आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि यहाँहरू सम्पूर्णलाई प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा जयमसिह। विश्वासी मण्डली मित्रहरू, तपाईहरू कुन देश कुन जिल्लाबाट हुनुहुन्छ, नियमित रूपमा हाम्रो प्रार्थनामा तपाईहरू सहभागी हुनुभएको लागि तपाईहरू सबैजनालाई धन्यवाद दिन चाहन्छौँ र हामी हाम्रो सम्पूर्ण सब्सक्राइबर मित्रहरूको निम्ति नियमित रूपमा प्रार्थना गरिराखेका छौँ। र तपाईहरूको पनि कुनै पनि प्रार्थना विषयहरू हुन सक्छन्। यदि हजुरहरूको पनि प्रार्थना विषयहरू छन् भने हामीलाई भिडियोको डिस्क्रिप्सनमा लेखिएको नम्बरमा सिधा तपाईहरूले हामीलाई आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुनेछ र फोन मार्फत पनि तपाईहरूले आफ्नो प्रार्थना विषयहरू हामीलाई राख्न सक्नुहुनेछ र हामी तपाईहरूको लागि नियमित रूपमा प्रार्थना गरिराख्नेछौँ। विश्वासी मण्डली मित्रहरू, आज तपाईँको जीवनमा बोझले सताएको छ, तपाईँ निकै बोझले दब्नु भएको हुन सक्दछ। तपाईँको शरीरमा, तपाईँको स्वास्थ्यमा, तपाईँको रोजगारमा, तपाईँको परिवारमा, सम्बन्धमा, विगतका गल्तीहरूमा, आर्थिक अभाव, ऋण, श्रीमान श्रीमतीमा मिलाप, अविश्वास, आत्मिक रोग अनि एकदमै आत्मिक यात्रामा तपाईँको दूरी टाढा भएको छ, रोगले एकदमै तपाईँलाई पीडा दिएको छ, पाप र अपराधबाट तपाईँहरू उम्किन सक्नुभएको छैन अनि तपाईँको मनमा चिन्ता छ, डर छ भने आज नासरतका येशूको नाउँमा हामीले यी सम्पूर्ण कुराहरूलाई हकार्नेछौँ। तपाईँहरू खालि यो प्रार्थनामा समय दिनुहोस्, प्रार्थनाभन्दा विचलित नहुनुहोस्, नियमित रूपमा प्रार्थना सुन्नुहोस् र कस्तो लागेको छ तपाईँहरूलाई यो प्रार्थनाबाट पाउनुभएको आशिष भिडियोमा कमेन्ट बक्समा गएर आफ्नो पाउनुभएको प्रार्थना र आफूले पाउनुभएको आशिष कमेन्ट गरिदिनुहोला। तपाईँहरूको प्रार्थना विषय पनि हामीलाई कमेन्ट मार्फत राख्न सक्नुहुनेछ। आउनुहोस् विश्वासी मण्डली मित्रहरू, लागौँ प्रार्थनामा। सबैजनाले घुँडा टेकौँ र नासरतका येशूको नाउँमा आज हामीले जिउँदो जीवित र दयालु अनुग्रह र पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई उचालौँ अनि हामी सबजनाले घुँडा टेकौँ। आउनुहोस्, घुँडा टेक्नुहोस्। तपाईँहरू पनि निरन्तर आफ्नो शरीरमा आफ्नो समस्या, आफ्नो मनमा भएका समस्याहरू, आफ्नो परिवारमा भएका समस्याहरू, तपाईँको जीवनमा जुन जुन समस्याहरू छन् त्यो सबै समस्या आज उनै परमेश्वर कहाँ सुम्पनुहोस् अनि घुँडा टेक्नुहोस् र प्रार्थनामा लागौँ। आजबाट हाम्रो जीवनबाट बोझले दबेका सम्पूर्ण कष्टहरूलाई, बोझले दाबेका हाम्रा सम्पूर्ण अपवित्रता कुराहरूलाई, बोझले सताएका हाम्रा सबै चाहिँ नि अन्धकारहरूलाई येशू नासरतको नाउँमा हामीले इन्कार गर्नेछौँ। हालेलुया। आउनुहोस्, यति बेला हामी एउटा वचनको खण्ड हेरौँला अनि त्यस पछाडि हामी प्रार्थना गरौँ। मत्तीको पुस्तक 11 अध्यायको 28 पदले भन्दछ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। हालेलुया। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। आज उनै परमेश्वरको भारी हलुको छ। उनै परमेश्वरको नाउँमा हाम्रो जीवन समर्पित हुनुपर्दछ। आज उनै परमेश्वरको शक्तिमा हामी बलियो हुनुपर्दछ। आज हामी सबै थाकेका र बोझले दबेका सम्पूर्ण कुराहरू, चिन्ता, डर, आत्मिक दूरी, रोग, पीडा, अपराध, अविश्वास, श्रीमान श्रीमतीका गल्तीहरू, सम्पूर्ण आर्थिक अभावहरू, रोजगार अनि अस्वस्थताका, परिवारका सम्पूर्ण सम्बन्धहरूलाई येशूको नाउँमा हामीले हकार्नेछौँ र सबै कुरामा हामी आज यो बोझबाट छुटकारा पाउनेछौँ। आउनुहोस्, प्रार्थनामा लागौँ। सबैजनाले कति पनि विचलित नहुनुहोस्, निरन्तर यो प्रार्थनालाई समय दिनुहोस् अनि यो प्रार्थना तपाईँले पुरा सुन्नुहोस् र आफ्नो मित्रलाई, आफ्नो आफन्तलाई यो कुराहरू अनि यो भिडियोहरू सेयर गर्नुहोस्। आउनुहोस्, लागौँ प्रार्थनामा। सबैजनाले घुँडा टेक्नुहोला अनि प्रार्थनामा सहभागी हुनुहोला। प्रभु येशू, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। पवित्र आत्मा, तपाईँ परमेश्वरको नाउँ, तपाईँ परमेश्वरको जिउँदो आत्मा र उपस्थिति, तपाईँ परमेश्वरको निगाह र अनुग्रहमा हामीलाई तपाईँ परमेश्वरले चलाउनु भएको छ। In the name of Jesus Christ, Holy Spirit, शिखा रिबा माराखाबा एखा राबालाबा सान्दा राबाला, होली स्पिरिट, पवित्र आत्मा, तपाईँ परमेश्वरलाई प्रभु येशू हामीले अहिलेको यो समयमा हामी प्रार्थना गरिराख्न चाहन्छौँ। परमेश्वर, यो प्रार्थनामा तपाईँको छोराछोरी देश विदेशबाट हुनुहुन्छ, जुन ठाउँ जुन जिल्लाबाट हुनुहुन्छ प्रभु येशू मसीह, आज तपाईँ परमेश्वरको नाउँमा, तपाईँ विजय प्रभु येशू मसीहको नाउँमा यहाँको जीवनमा, यहाँको परिवारमा विजय प्राप्त हुनलाई आशिष दिनुहोस् प्रभु। आजको यो विजयको प्रार्थनालाई, यो बोधले दबिएको प्रार्थनामा तपाईँ परमेश्वरले सामर्थ्य दिनुहोस् प्रभु। तपाईँ परमेश्वरसँगको सङ्गति र तपाईँ परमेश्वरसँगको यात्रामा यहाँको जीवनमा बोझले सताएका सम्पूर्ण समस्याहरूबाट छुटकारा दिनुहोस्। Hallelujah, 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 hallelujah.
हे पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद, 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 धन्यवाद। सबैजनाले मुख खोल्नुहोस्, ओठहरू खोल्नुहोस् अनि भन्नुहोस् परमेश्वरलाई धन्यवाद प्रभु येशू, धन्यवाद, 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 धन्यवाद। लाखौँ पटक परमेश्वरलाई धन्यवाद चढाउनुहोस्। जति तपाईँले परमेश्वरलाई धन्यवाद चढाउनुहुन्छ त्यति तपाईँको जीवन बोझले दबिएकोबाट छुटकारा हुनलाई परमेश्वरले सहायता गर्नुहुन्छ। यहोवा राफा परमेश्वर, blessing, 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 blessing. सर्वज्ञानी सर्वश्रेष्ठ महान परमेश्वर, हे पिता, तपाईँ परमेश्वरलाई हामीले यो समय अन्तर्विन्ती प्रार्थना चढाएका छौँ। प्रभु येशू, तपाईँ परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभएको छ। हे नासरतका राजा, हे सारा यहुदीहरूका राजा, हे अब्राहमका सन्तान, हामीलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। प्रभु येशू, जिउँदो र दयालु आशिषको परमेश्वर तपाईँ हुनुहुन्छ। यहोवा राफा परमेश्वर, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, thank you Lord, thank you, thank you Jesus. Holy Spirit प्रभु, तपाईँको उपस्थितिको लागि धन्यवाद। तपाईँले छुनु भएको लागि तपाईँ परमेश्वरलाई धन्यवाद छ। प्रभु येशू मसीह, यो समय यो प्रार्थनामा सहभागी हुनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। प्रभु येशू मसीह, यहाँको जीवनमा आएको रोजगारीको समस्याहरूलाई परमेश्वर आज यिनको जीवनमा असल काम दिनुहोस्, असल रोजगारी दिनुहोस्। प्रभु येशू मसीह, आर्थिक भौतिकका बाटोहरू जुटाइदिनुहोस् प्रभु, जुन तपाईँको नाउँमा हामीले कामको लागि प्रार्थना गरिराखेका छौँ। यहोवा राफा परमेश्वर, तपाईँको छोरा छोरीको नाउँमा गरेका यो कामको लागि प्रार्थना प्रभु, तपाईँले असल काम जुटाइदिनुहोस्। अनि त्यही कामबाट आएका दशांश भेटीहरू, त्यही कामबाट आएका मुठीदानहरू, त्यही कामबाट आएका साप्ताहिक भेटीहरू प्रभु तपाईँ परमेश्वरको राज्यमा, तपाईँ परमेश्वरको अनुग्रहमा ल्याउनलाई तपाईँ परमेश्वरले आफ्ना छोराछोरीहरूलाई असल ज्ञान दिनुहोस्, असल बुद्धि दिनुहोस्, असल प्रकाश दिनुहोस् प्रभु, असल काम दिनुहोस्। काममा आएका बाधा अर्चनाहरू यहोवा राफा परमेश्वर येशूको नाममा हकार्दछौँ। प्रभु, यिनको जीवनमा, यिनको परिवारमा, यिनको आफन्तमा, यिनको टोल छरछिमेकमा पाइने देश विदेशमा बसेर निरन्तर कामको लागि प्रार्थना विषय राख्नुभएको छ। निरन्तर प्रार्थनाको लागि हामीसँग आफ्नो प्रार्थना विषय पठाउनु भएको छ। प्रभु, आज जुन छोराछोरीलाई यो कामको आवश्यकता छ प्रभु, रोजगारीको आवश्यकता छ, असल काम पाइएको छैन, यहोवा राफा परमेश्वर तपाईँ परमेश्वरले असल काम जुडाइदिनुहोस् प्रभु। त्यही कामबाटको आर्थिक आय स्रोतले तपाईँ परमेश्वरको राज्यमा प्रभु भेटीहरू दिनलाई तपाईँ परमेश्वरले राज्य अनुग्रह गर्नलाई तपाईँका छोराछोरीलाई असल काम दिनुहोस् प्रभु। यो समय हामी प्रार्थनाको लागि याद गर्दछ प्रभु। अस्पतालका बेडमा छटपटाइरहनुका बिरामीहरूलाई प्रभु, आलस्यपन हुने, छटपटाइमा हुने, शरीरका अस्वस्थतापनहरू, यिनको शरीरमा जुन किसिमका जति गहिरो र जति खतरनाक रोग होला, यहोवा राफा परमेश्वर येशू तपाईँको नाउँमा यिनको स्वास्थ्यमा तपाईँ परमेश्वरले सुधार ल्याउनुहोस् भनिकन आशिष बोल्दछौँ प्रभु। यिनको शरीरमा तपाईँ परमेश्वरले चङ्गाई र स्वस्थताको, आरोग्यताको, निगाहको शक्ति र चङ्गाई हालिदिनुहोस् भनिकन प्रार्थनामा याद गर्न चाहन्छु। यहोवा राफा येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा यिनको शरीरमा चङ्गाई भएर आइज, येशूको नाउँमा रिसाइकल भएर आइज, यिनको शरीरमा येशूको नाउँमा निको र हलुकोपन, चङ्गाई, छुटकारा प्रभु। यो बोझले दबिएको जीवनबाट, यो बोझले सताएको स्वास्थ्यबाट येशूको नाममा हामी चङ्गाई अनि छुटकाराको आशिष बोल्दछौँ प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद, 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 धन्यवाद। येशूको नाममा यिनको स्वास्थ्यमा चङ्गाई भएर आइज, येशूको नाममा यिनको स्वास्थ्यमा आशिष र अनुग्रह भएर आइज प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद छ। प्रभु येशू मसीह, यति बेला पारिवारिक सम्बन्धको लागि हामीले परिवार प्रार्थनामा याद गर्न चाहन्छौँ प्रभु। परिवारमा सम्बन्धहरू असल हालिदिनुहोस्, परिवारमा मेलमिलाप हालिदिनुहोस्, परिवारमा आत्मसंयमता, परिवारमा धैर्यता, परिवारमा एकता, परिवारमा आशिष अनुग्रह प्रभु, परिवारमा निकै आशिष र अनुग्रहले भर्नुहोस् परमेश्वर हर समय यिनको परिवारमा। यो प्रार्थनामा जति दाजुभाइ दिदीबहिनीहरू यति बेला समावेश हुनुभएको छ प्रभु, यो प्रार्थनामा सहभागी हुनुभएको छ, हे परमेश्वर यिनको परिवारमा, यिनको आफन्तमा, यिनको टोलमा, यिनको छरछिमेकमा तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष र अनुग्रह दिनुहोस् भनिकन तपाईँ परमेश्वरसँग अन्तर्विन्ती प्रार्थना गर्न चाहन्छु। प्रभु येशू तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। साँच्चैकै प्रभु यिनको परिवारमा आएको बेमेल, यिनको परिवारमा आएको फाटो, यिनको परिवारमा आएको अन्धकार, यिनको परिवारमा सताएका शैतानका शक्तिहरू, यिनको परिवारमा आएका डर भय चिन्ताका समस्याहरूलाई येशू नासरतको नाममा हामीले हकार्दछौँ। यहोवा राफा परमेश्वर तपाईँ परमेश्वरलाई धन्यवाद, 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 धन्यवाद। हो पवित्र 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 पवित्र। Blessing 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 blessing. साबालाबा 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 साबालाबा। प्रभु यिनको परिवारमा शान्ति दिनुहोस्, यिनको परिवारमा मेलमिलाप दिनुहोस्, यिनको परिवारमा असल सम्बन्ध हालिदिनुहोस् परमेश्वर। तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु। यिनको परिवारमा विगतका गल्तीहरूले, यिनको पिताले, यिनको बाउले, यिनको आफन्तले हो परमेश्वर हुन सक्दछ, मानिसहरूबाट धेरै गल्ती हुन सक्दछ र यिनले पनि यो प्रार्थना सुनिराख्नुभएको व्यक्तिहरूले पनि विगतमा कुनै गल्ती गर्नुभएको छ भने प्रभु येशूको नाममा त्यो गल्तीबाट छुटकारा दिनुहोस् प्रभु, त्यो गल्तीमा क्षमा गर्नुहोस्। तपाईँ परमेश्वरले क्षमाको परमेश्वर हुनुहुन्छ, तपाईँ आशिषको परमेश्वर, तपाईँ अनुग्रहको परमेश्वर। मानिसको गल्तीलाई तपाईँ परमेश्वरले ढाक्ने परमेश्वर हुनुहुन्छ। मानिसको अपराध र पापलाई तपाईँ परमेश्वरले धुनुभएको छ प्रभु। यो प्रार्थना सुनिराख्नुभएको व्यक्तिलाई तपाईँ परमेश्वरको नाउँमा विगतमा यिनीहरूले गरेका गल्तीहरूबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभु। यो बोधले सताएको छ, विगतका गल्तीले, विगतका कमजोरीहरूले आएको यो सतावट हो भने, विगतका गल्ती र पापहरूले आएको यो बोझ हो भने यहोवा परमेश्वर येशूको नाममा हामी चङ्गाई अनि छुटकाराको आशिष बोल्दछौँ प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद छ महान परमेश्वर। यिनको परिवारमा आएको आर्थिक अभावलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। आर्थिक अभावबाट, ऋण कर्जहरूबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्। In the name of Jesus Christ तपाईँ परमेश्वरको नाउँमा हामीले यही प्रार्थना गर्न चाहन्छौँ प्रभु येशू। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। In the name of Jesus Christ प्रभु, यो आर्थिकका अभाव भएका मानिसहरूलाई, आर्थिक अभावमा परेका गरिब दीन दुखी निमुखाहरूलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। तपाईँ परमेश्वरको मण्डली झुन्ड निर्माण गर्ने बेलामा आर्थिक अभाव भएको हुन सक्दछ। नयाँ मण्डली स्थापना, मण्डलीको जग्गा किन्ने कुरामा हरेक ठाउँमा आर्थिक अभाव छ प्रभु। तपाईँ परमेश्वरले ती आर्थिक अभावहरू जुटाइदिनुहोस्। आर्थिक अभाव ती दिन सक्ने हृदय खोलिदिनुहोस्। मण्डली निर्माणको लागि, मण्डलीको जग्गा किन्नको लागि, मण्डली आवश्यकताको लागि तपाईँ परमेश्वरले प्रभु त्यो आर्थिक अभावका समस्याहरूलाई जुटाइदिनुहोस् प्रभु। अस्पतालका बिरामीहरूलाई उपचारको लागि आर्थिक अभावहरू परमेश्वर, ऋण कर्जले सताएको ठाउँबाट आर्थिक अभावहरूको ठाउँमा तपाईँ परमेश्वरले सबै कुराहरू जुटाउनुहोस् प्रभु। तपाईँ त जुटाउने परमेश्वर हुनुहुन्छ। ए परमेश्वर, आज तपाईँको वचन अनुसार प्रभु मत्तीको पुस्तक 11 अध्यायको 28 पद अनुसार तपाईँ परमेश्वरको नाउँमा हामीले यी सम्पूर्ण बोझले दबिएका ऋण कर्जका समस्याहरूलाई प्रभु तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु येशू मसीह। म यो समय विशेष गरिकन प्रार्थनामा याद गर्न चाहन्छु प्रभु, श्रीमान श्रीमतीको बीचमा तपाईँ परमेश्वरले आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्, निगाह दिनुहोस्, शक्ति दिनुहोस्। यिनको श्रीमान र श्रीमतीमा तपाईँ परमेश्वरको निगाह र आशिष र अनुग्रह भर्नुहोस् भनिकन प्रार्थनामा याद गर्न चाहन्छु प्रभु येशू मसीह। यति बेला दिनिसा तामाङ र प्रकाश तामाङलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्। यिनको परिवारमा भरपूर सामर्थ्य शक्तिले प्रभु प्रकाशहरूलाई तपाईँ परमेश्वरको रगतले धुनुहोस्। उहाँको हृदयमा प्रेमिलो आत्मा हालिदिनुहोस्, उहाँको हृदयमा सहन सक्ने आत्मा हालिदिनुहोस् प्रभु। श्रीमतीप्रति असल माया गर्ने, प्रेम गर्ने त्यो मन हालिदिनुहोस् प्रभु येशू मसीह। त्यो हृदयबाट, त्यो मनबाट आज त्यो ढुङ्गाको हृदय येशूको नाउँमा हकार्दछौँ महान परमेश्वर। हुन सक्दछ प्रभु आज यस्तै समस्या धेरै मानिसहरूको बिचमा हुन सक्दछ। श्रीमानलाई श्रीमती र श्रीमतीलाई श्रीमान प्रभु हो साँच्चीकै परमेश्वर, आज श्रीमान त्यो घरको शिर हो भने प्रभु श्रीमती त्यो मानिसको शरीर हो परमेश्वर। आज त्यो मानिसले आफ्नो श्रीमतीलाई किन प्रेम गरेको छैन अनि त्यो श्रीमतीले किन त्यो शिरमाथि दुर्व्यवहार भएको छ प्रभु, तपाईँ जान्नुहोस् महान परमेश्वर। तपाईँको छोराछोरीमा धेरै परिवारमा आज यो मेलमिलाप छैन, अशान्ति छ परमेश्वर। श्रीमान श्रीमतीमा मनमुटाव छ। यहोवा परमेश्वर, आज साँच्चीकै त्यो श्रीमान श्रीमतीमा मन मिलापबाट तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु येशू। हरेक मानिसहरूलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् परमेश्वर। वैदेशिक यात्राको लागि श्रीमान श्रीमतीमा आएको फाटा अनि घर परिवारमा अभावको कारण श्रीमान श्रीमतीमा आएको फाटो, अन्धकारले आएको श्रीमान श्रीमतीको फाटो, बोझले सताएर आएको श्रीमान श्रीमतीको बीचको फाटोलाई येशू नासरतको नाउँमा हामीले इन्कार गर्दछौँ। यहोवा परमेश्वर, blessing healing touch my Lord Jesus Christ प्रभु, यिनको परिवारमा तपाईँ परमेश्वरले आशिष अनुग्रह मेल मिलाप, श्रीमानलाई श्रीमतीप्रतिको माया हालिदिनुहोस् परमेश्वर, श्रीमतीलाई श्रीमानप्रतिको असल व्यवहार हालिदिनुहोस् महान प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु प्रभु येशू मसीह। कति मानिसहरू अविश्वासका कारण अहिले बाटोमा लरबराइराख्नु भएको छ। अविश्वासले मानिसहरूलाई नरकमा ल्याउँदछ, अविश्वासले मानिसलाई पाप बढाउँदछ। हो प्रभु, यदि यो प्रार्थना सुनिराख्नु भएको व्यक्तिको जीवनमा अविश्वास र आत्मिक दूरी छ भने यहोवा परमेश्वर, यो आत्मिक दूरीलाई तपाईँ परमेश्वरले विश्वासमा नजिक ल्याउनुहोस् प्रभु। अविश्वासका अशान्तिहरूलाई येशूको नाउँमा आज आत्मिक दूरीबाट नजिक ल्याउनुहोस् प्रभु येशू मसीह। आज त्यो अविश्वास र आत्मिक दूरी टाढा भएका मानिसहरूलाई आज आत्मा र सत्यतामा धैर्यतामा रहेर तपाईँ परमेश्वरको जुवा हलुको छ अनि तपाईँ परमेश्वरमा हामीले विनम्रता पाउँछौँ। तपाईँ विनम्र र कोमल हृदयको हुनुहुन्छ प्रभु येशू मसीह। आज त्यो कोमल हृदय, विनम्रता हृदय यिनको परिवारमा हालिदिनुहोस्, यिनको आफन्तमा हालिदिनुहोस् प्रभु। अविश्वास र आत्मिक दूरी टाढा भएका मानिसहरूलाई येशू नासरतको नाउँमा त्यो विश्वास र आत्मिक रूपमा अगाडि बढ्नलाई तपाईँ परमेश्वरको नाउँमा हामीले आशिष र अनुग्रहको घोषणा बोल्दछौँ। यहोवा परमेश्वर, in the name of Jesus Christ, यिनको जीवनमा आएको सतावट येशूको नाउँमा समुद्रको गहिराइमा भासिएको घोषणा गर्दछु। हे सर्वज्ञानी सर्वश्रेष्ठ महिमाको परमेश्वर, तपाई परमेश्वरलाई धन्यवाद चढाउँदछु प्रभु येशू मसीह। तपाई परमेश्वरको शक्ति र तपाईको सामर्थ्यमा, तपाईको निगाह र तपाईको अनुग्रहमा हामीले यही प्रार्थना गरेका छौँ प्रभु। तपाई परमेश्वरलाई धन्यवाद छ प्रभु। रोग र पीडाबाट तपाई परमेश्वरले चङ्गाई अनि छुटकारा दिनुहोस् प्रभु येशू मसीह। तपाईको वचनले बोलिराखेको छ परमेश्वर हो प्रभु येशू मसीह, आज निरोगीलाई वैद्यको आवश्यकता पर्दैन तर रोगीलाई पर्दछ प्रभु। यो समय हामी रोगी र पीडामा पर्नुभएका बिरामीहरूलाई, रोगको पीडामा छटपटाइराख्नुभएको बिरामीहरूलाई तपाई परमेश्वरको हातमा राख्दछौँ प्रभु। यो रोग येशूको नाममा हटिजाए। यो रोगले सताएको बोझिलोपन अनि बोझले सताएको आत्मालाई येशू नासरतको नाममा हामी चङ्गाएर आशिष अनुग्रहको घोषणा बोल्दछौँ। हे परमेश्वर, त्यो रोगले भरिएर पीडामा डुब्नुभएको त्यो बन्धनबाट तपाई परमेश्वरले छुटकारा दिनुहोस् प्रभु येशू मसीह। पाप र अपराधबाट तपाई परमेश्वरले छुटकारा दिनुहोस् प्रभु। चिन्ता अनि डरबाट तपाई परमेश्वरको नाउँमा हामीले आशिष अनुग्रह चङ्गाई अनि छुटकाराको आशिष बोल्दछौँ। पवित्र आत्मा तपाई परमेश्वरलाई धन्यवाद छ महान परमेश्वर, हे सर्वज्ञानी सर्वश्रेष्ठ निगाहको परमेश्वर, तपाई परमेश्वरलाई धन्यवाद छ। अनि सबैजनाले अब घोषणाका साथ बोल्नुहोस् फेरि पनि, साँच्चीकै तपाईँहरू सबैजनाले भन्नुहोस् आफ्नो हृदयमा, हामी सँगसँगै तपाईँहरूले हृदयमा येशूको वचनलाई वास्ता गर्नुहोस्, येशूलाई तपाईँ परमेश्वरले हृदयमा राख्नुहोस् अनि हामी सँगसँगै भन्नुहोस्, हे स्वर्गीय पिता, म आज तपाईँ परमेश्वरको सामुन्ने धन्यवादको हृदयले आउँदछु। म जान्दछु साँच्चीकै तपाईँ मेरो साथमा हुनुहुन्छ। ए परमेश्वर, तपाईँले नै मलाई सधैँ विजय बनाउनु भएको छ। सबैजनाले भन्नुहोस्, प्रभु तपाईँले हामीलाई विजय बनाउनु भएको छ। ए हेलोलुया, hallelujah, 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 hallelujah. ओ प्रभु, प्रभु येशू, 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 येशू। अनि सबैजनाले भन्नुहोस् फेरि पनि, हे प्रभु येशू, मेरा सबै डर र रोग र कमजोरीहरूलाई तपाईँको क्रुसमा टाँसिएका छन्। येशूसँगै तपाईँको शरीरका सम्पूर्ण दुर्बलताहरू, कमजोरीहरू येशूको नाउँमा क्रुसमा टाँसिएको घोषणा गर्नुहोस्। अनि सबैजनाले भन्नुहोस्, अनि सबैजनाले भन्नुहोस्, तपाईँले मका लागि अनि तपाईँले मेरो लागि विजय हासिल गर्नुभएको छ। सबैजनाले घोषणा गर्नुहोस्, म विश्वास गर्दछु हे येशू, अब म पनि तपाईँ परमेश्वरको नाउँमा विजय भएको छु। सबैजनाले घोषणा गर्नुहोस् अनि घोषणाका साथ बोल्नुहोस् अनि भन्नुहोस्, प्रभु येशू, म आज घोषणा गर्दछु, महिमा र विजय छ प्रभु तपाईँमा। शैतानका चालहरूमाथि मैले जितेको छु। घोषणाका साथ बोल्नुहोस्, कारण मेरो बल होइन प्रभु येशू मसीह, तर तपाईँ परमेश्वरको पवित्र आत्माको सामर्थ्यले म विजय भएको छु। सबजनाले घोषणा गर्नुहोस्, हे प्रभु मलाई बल दिनुहोस्, मलाई आत्मबल, शान्ति र हर्षले भरिदिनुहोस्। म तपाईँको वचनमा अडिग रहन सकु र हरेक दिन विजयको बाटोमा हिँड्न सकु। धन्यवाद प्रभु येशू तपाईँ परमेश्वरलाई, किनभने तपाईँ परमेश्वरले मेरो जीवनमा विजय नै विजय बनाउनु भएको छ प्रभु। म बोझले दबिएको ठाउँबाट तपाईँ परमेश्वरले मलाई छुटकारा दिनुभएको छ। ओ साँच्चीकै प्रभु, म तपाईँमा छुटकारा पाउँदछु, म तपाईँमा आशिष पाउँदछु, म तपाईँमा अनुग्रह पाउँदछु। सबजनाले घोषणा गर्नुहोस् अनि भन्नुहोस् फेरि पनि परमेश्वरलाई धन्यवाद चढाउँदै लाखौँ पटक प्रभुलाई धन्यवाद भन्नुहोस्। आफ्नो शरीरका रोगहरूलाई लिनुहोस् र परमेश्वरसँग धन्यवाद चढाउनुहोस्। प्रभु येशू, तपाईँले मेरो रोगलाई निको पार्नुभएको छ। अनि घोषणाका साथ भन्नुहोस्, प्रभु येशू, तपाईँले मलाई चिन्ता र डरबाट, मेरो भविष्यको सुनिश्चितबाट तपाईँ परमेश्वरले रोजगारी, स्वास्थ्य, परिवारमा सम्बन्धको चिन्ताले मानिसहरूलाई मनमा बोझ दिएको छ, तर तपाईँ परमेश्वरले मलाई त्यो बोझबाट छुटकारा दिनुभएको छ। सबजनाले घोषणा गर्नुहोस्, यहोवा राफा परमेश्वर, ओ प्रभु येशू मसीह, आज यो प्रार्थना सुनिराख्नु भएको व्यक्तिलाई यिनको विगतका गल्ती वा पापका कारण आत्मिक दोषावले मानिसहरूलाई गहिरो बोझमा पारेको होला। यहोवा राफा परमेश्वर, यो पाप र अपराधको बोझबाट तपाईँ परमेश्वरको नाउँमा हामीले चङ्गाइको छुटकाराको आशिष बोल्दछौँ। हे परमेश्वर, हुन सक्दछ यिनको जीवनमा गरिबी, ऋण, बेरोजगारी र आर्थिक अभावले मानिसहरूलाई जीवनमा दबाब दिइराखेको छ। हे परमेश्वर, यो आर्थिक समस्याको दबाबले, आर्थिक समस्याको बोझले सताएको मानिसहरूलाई येशू नासरतको नाउँमा हामी छुटकाराको आशिष बोल्दछौँ। यहोवा राफा परमेश्वर, तपाईँ परमेश्वरलाई धन्यवाद छ। ओ प्रभु येशू, तपाईँको महिमा तपाईँ परमेश्वरले लिनुहोस्, हामीलाई तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभु येशू मसीह। ओ।
प्रभु, शारीरिक रोग, मानसिक रोग र समस्या वा दीर्घकालीन पीडाले शरीर र आत्मा दुवै थकित बनाएको होला। यहोवा राफा परमेश्वर, यो रोग र पीडाको समस्यालाई, यो रोग र पीडाको दबावलाई येशू नासरतको नाममा हामीले हकार्दछौँ। In the name of Jesus Christ, Holy Spirit, सिखा रिबा मराकाबा इखा रबालाबा सान्दा रबाला हे रे blessing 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 blessing, fire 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 fire. यहोवा राफा परमेश्वर, हुन सक्दछ प्रभु यिनको परिवारमा श्रीमान श्रीमती अनि साथी वा समाजसँगको टकरावमा ढाकपनले अभावात्मक बोझ ल्याएको होला परमेश्वर। आज यो भावनात्मक बोझलाई यहोवा राफा येशूको नाममा हकार्दछु प्रभु। यिनको सम्बन्धमा मेलमिलाप दिनुहोस्, यिनको सम्बन्धमा आशिष दिनुहोस्, यिनको सम्बन्धमा अनुग्रह दिनुहोस्, यिनको परिवारमा मेलमिलाप, प्रेम, आशिष, धैर्यता दिनुहोस् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद छ महान परमेश्वर। जब मानिसले आफूलाई एकदम नबुझिएको वा अस्वीकार गरिएको मन महसुस गर्दछ, मन भारी हुँदछ प्रभु, यो एक्लोपन र अस्वीकृतको आत्माबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभु येशू। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। हे स्वर्गीय पिता, तपाईँ परमेश्वरलाई धन्यवाद छ। परमेश्वर, भरोसा नहुने र प्रार्थनाबाट टाढा हुने बानीले आत्मालाई थकित बनाएको छ। आज परमेश्वरप्रति भरोसा नराखेका मानिसहरूको आत्मालाई थकित बनाएको छ प्रभु। तपाईँप्रति भरोसा गर्न सक्ने, तपाईँप्रति विश्वास गर्न सक्ने, तपाईँप्रति आत्मिक दूरीमा नजिक हुन सक्ने, तपाईँप्रति विश्वासमा बलियो हुन सक्ने तपाईँको छोराछोरीहरूलाई आशिष दिनुहोस् प्रभु येशू मसीह। ओ प्रभु येशू, साबालाबा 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 साबालाबा। Holy Spirit, blessing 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 blessing, fire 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 fire, healing touch healing touch healing touch healing touch healing touch healing touch. हे परमेश्वर पिता, बोझले सताएका मानिसहरूलाई तपाईँको नाउँमा हामी छुटकाराको आशिष बोल्दछौँ। बेरोजगारीलाई तपाईँ परमेश्वरले असल रोजगारी दिनुहोस्, बिरामीलाई स्वस्थ आरोग्यता दिनुहोस् प्रभु। परिवारमा सम्बन्धमा रहनलाई, एकले अर्कालाई प्रेममा रहनलाई तपाईँ परमेश्वरले मद्दत गर्नुहोस् प्रभु। विगतका गल्तीहरूलाई येशू नासरतको नाममा हामीले हकार्दछौँ। तपाईँ परमेश्वरको नाममा विगतका सबै गल्ती र अधर्महरूलाई येशूको रगतले धोइसकेको घोषणा गर्दछौँ प्रभु। तपाईँ परमेश्वरले विगतका गल्तीहरूलाई क्षमा गर्नुभएको छ। In the name of Jesus Christ. आर्थिक अभावमा भएका मण्डलीहरूलाई, आर्थिक अभावमा भएका तपाईँको छोराछोरीहरूलाई, आर्थिक अभावमा भएका मण्डलीका पास्टर, एल्डर, डिकनहरूलाई, आर्थिक अभावमा भएका हस्पिटलका बिरामीहरूलाई, आर्थिक अभावमा रहेका संसारका गरिबहरूलाई प्रभु तपाईँ परमेश्वरको नाममा हामी आर्थिक अभाव होइन प्रभु, पवित्र आत्माद्वारा त्यो सम्पूर्ण आर्थिक भौतिक तपाईँ परमेश्वरले जुटाउनुहोस् प्रभु। ऋण कर्जले दबिएका तपाईँका छोराछोरीहरूमा ऋण कर्ज र साहुऋणको समस्याबाट चङ्गाई र छुटकाराको आशिष बोल्दछु प्रभु। त्यो ऋणको कर्जको आत्मालाई येशू नासरतको नाममा हामीले हकार्दछौँ। यहोवा राफा परमेश्वर, श्रीमान श्रीमतीमा मिलाप दिनुहोस् प्रभु। अविश्वासमा आत्मिक दूरी र रोग पीडा र पाप र अपराधबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभु। चिन्ता अनि डरबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभु। आजको प्रार्थनामा जतिजना सहभागी हुनुभयो प्रभु, सबैजनालाई शिरदेखि पाउसम्म अभिषेक गर्नुहोस्। सुन्दर साँझमा तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस् प्रभु। तपाईँ परमेश्वरले आफ्ना छोराछोरीको रखवाला हुनुहुन्छ, आफ्ना छोराछोरीलाई आशिष अनुग्रह दिनुहोस् भनिकन बिन्ती प्रार्थना तपाईँ परमेश्वरमा राख्दै अन्तमा परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता जबसम्म पुत्र येशू ख्रीष्टको दोस्रो आगमन हुँदैन तबसम्म तपाईँ परमेश्वरको प्रतीक्षामा बसिरहेको विश्व सत्यव्यापी मण्डलीको साथमा र सम्पूर्ण मानिसहरूको साथमा तपाईँ परमेश्वरको सङ्गति सदा सर्वदा भइरहोस्। येशू प्रभुको नाउँमा आमेन, आमेन, आमेन।